आज चाहिँ हिजोको पहिला भनिदिइहाल्छु है, हिजो चाहिँ हाम्रो आमाको वर्खन्ती थियो र आज चाहिँ घर चोखाउने हो। यहाँनिर भेनाले बनाउनु हुँदैछ यहाँनिर। यो के हो? यो के के हो आज? यो के के हो आज? यो इस्कुस मात्रै? इस्कुस दम हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो पुछरीले, यो के हो पुछरी?
आलुदम।
आलुदम हुँदो रहेछ। अब यहाँ चाहिँ अब चढाउने रोटीको मेरोमेसो हुँदो रहेछ। हो, ताउ ठुलो भएन? ताउ ठुलो भयो नि। यहाँ अचार हुँदो रहेछ, तिलहरू हुँदो रहेछ। अब भित्रलाई जाउँ। अब यहाँ पूजाको सुरुवात हुँदैछ। यो चाहिँ मेरो माइत घर हो। हिजो मैले यो फुलहरू हालेको थिएँ। आज चाहिँ पूजा सुरु भइरहेछ घरमा।
ल, यो अहिले पक्रिनु, यहाँ ल्याउनु, अहिले पक्रिनु। लु बाबु, यो बाबालाई देऊ, तिमी पनि देऊ, हातमा देऊ, चन्दन अक्षता पुष्प लिएर भनिदिने हो।
ओम।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तं वन्ति देवेस्तवै वेदै सङ्गमा शतपथै गायन्ति यं सामग ध्यान व्यवस्थितेन व्यवस्थितेन मनसा पश्यन्ति न योगिनं यस्य तं न विदुः सुरासुरगणा वेदपुरुष भगवानै नमो नमः।
वेदै सङ्गमा शतपथै गायन्ति यं सामग ध्यान व्यवस्थितेन व्यवस्थितेन मनसा पश्यन्ति न योगिनं यस्य तं न विदुः सुरासुरगणा वेदपुरुष भगवानै
यो चाहिँ नारायणको पूजा हुँदैछ, पूजा सुरु भयो। ए मेरो hero, hi hero, hi baby. ए यो हुँदैछ हाम्रो मेरो माइत गाउँ चाहिँ यस्तो छ है, हेरिहाल्नुहोस्। यो चाहिँ टेकबिर बस्ती भन्छ। यो दिन पनि यस्तो भएछ। हिजोको फुलहरू मैले हालेको थिएँ भिडियोमा। ल अब काम सघाउनुतिर लागौँ होला। खै लकी फ्लावर खै? ए आमाको। ए दुई भाइले अब यो पुरीको लागि रेस्लिङ हुँदैछ दुईजना।
रेस्लिङ भन्न।
आमा, कसले नानी?
उयो म कुटाएर उता लैजाउँ त।
दक्षिण, यसै आकाश सबैतिर पूजा गरिसकेपछि तपाईँले अब अग्नि प्रज्वलित अग्निलाई संस्करण गरिदिनुहोस्। या गच्छ या तिष्ठ या पूजा करोमि अग्निलाई जलाइदिनुहोस्। हुँदैन, गुरुमा त्यसको सिन्काले सट्ट लगाइदिनु भइहाल्छ। चन्द्रमा मनसो धातु चक्षु सूर्यो अजायत श्रोत्र द्वार ईश प्राण समुद्र अजायत चन्द्र दिदेव चन्द्र छोडिदिनु भइहाल्यो, भइहाल्यो भाइ। टेन्सन लिने काम नै दिने काम भाइ। अब नि त्यसपछि यो पत्तामा चन्दन अक्षता पुष्प पाद्यमा अघि हालेकै छ, चन्दन अक्षता पुष्प हाल्ने फल प्रसादहरू हालेकै छ। ओम श्री सती लक्ष्मी सतकन्या बहुरात्रि पाचेका देवमस्मिनो व्यायी खानं सर्वलोकं वै खानः यतो यता समीयसे ततो नो अभयं कुरु। त्यो जस्तो भाइ, त्यो सबै चढाएको पाद्यम अर्घ्यम आचमनीयं पुनः शुद्धजले स्नानं नागा सुशोभितं समर्पयामि। या गच्छ या तिष्ठ या पूजं करोमि यतो यता समीयसे ततो नो अभयं कुरु। शन्न कुरु प्रजाभ्यो सुशान्ति भवन्तु। यं ब्रह्मा वरेन्द्र रुद्र तं वन्ति देवेस्तवै वेदै साङ्गम शतपथै गायन्ति यं सामग ध्यान गस्थितेन व्यवस्थितेन मनसा पश्यन्ति न योगिनः यस्य तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ओम भूर्भुवः स्वः अग्निदेव योगेश्वराभ्यो नमो नमः भनेर।
यहाँ चाहिँ के अरे खास्ताको होला लागेको छ। के के हालेको मुखमा थियो यता तिमी बताइदिइहाल्नु।
नुन, बेकिङ पाउडर, बेकिङ पाउडर त खोलेको है।
हेरिहाल्नु यहाँको आज हाम्रो मेन पुरीको कुकको यो सायद बिरालोले चाहिँ अलिक आँट गर्नु साह्रै पर्छ जम्प गर्नु चाहिँ। यो हुँदैछ अलिकति। यो कम्ती खान्छ मेरो जेठा भदैले चाहिँ एकदमै कम्ती। जबरजस्ती दिएको हामीले खा कि खा भनेर बिहान केही खाएको थिएन हो। भाइ आदि भए पनि पुरी खा भनेर चाहिँ दिएको हामीले। यो चाहिँ हाम्रो एसटीको खाना हो, हाम्रो जेठा भदैको। यो चाहिँ नकेट जम्प। यो चाहिँ बिरालोले पनि जम्प गर्नु अलिक साह्रै पर्छ होला। अब चाहिँ यी यो पुरीको कार्यक्रम भटाभट हुँदैछ। अब म पनि बेल्नु बस्छु है। ए, पुरी होइन, यो के अरे? के भन्नु अल्ता अरे?
खास्ता, खास्ता।
खास्ता अरे, खास्ता।
खास्तामा नास्ता।
खास्तामा नास्ता अरे, अल्ताको आइटम हो। यहाँ मुला नुन हालेर राखिरहेको छ यहाँनिर। मिक्सीमा अहिले रेडी छ। यहाँ चाहिँ खास्ता अब रेडी हुँदैछ अल्ताले। के को पुरी हो? खास्ता अरे। यहाँ मेरो भाउजूले खिर बनाउनु हुँदैछ। के के हाल्नुभयो भाउजू खिरमा?
यहाँ तेजपत्ता, नरिवल,
यो चिनी हालेको खिर होइन है?
चिनी।
अनि गुडको बनाउँछु भनेको थियो होइन तपाईँले?
हजुरको गुड।
होइन, गुडको मात्रै बनाउँछु भनेको थियो होइन? चिनी पनि हाल्नुपर्छ?
चिनी हाल्नुपर्छ।
ए।
हजुरको गुड हाल्नुपर्छ।
हुँदैछ
गरम मसला, ल्वाङ, तेजपत्ता।
चाहिँ भाउजूले बनाउनु हुँदैछ खिर। यहाँ चाहिँ के हो? इस्कुसको तरकारी रहेछ यहाँ चाहिँ। अरू के के छ अब? फ्रिजमा चाहिँ के के हालेको छ? के पनि छैन होला। होस्, नहेरौँ मलाई अब। माछा मासु त ए खै खाली रहेछ त फ्रिज त। ए, हिजोकै भरे रहेछ। हँ? तोरण पकाउनु। ए, आलुदम। आलुदम रहेछ। अब एकछिन ल, भिडियो गर्छु अनि आउँछु। हुँदैछ। यो चाहिँ अब खै बुकुले पनि हाम्रो चाहिँ सुशील सेम्पाईले चाहिँ हाम्रो मेरो भदैले चाहिँ के केमा उयोहरू पाएको, सबै कराटेको उयोबाट पाएको हो त्यसले। मजाले सजाएर राखेको रहेछ यहाँनिर। माखाको आए। ल, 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 आए, आए, आए। एकछिन अलिकति भिडियो गरिहालौँ भनेको, आए, आए। ए, यो मस्त सुतिरहेको रहेछ है।
बहिनी, हो त्यो खोलिदिनु नि बहिनी, साह्रै मजाको बहिनी हो तपाईँ त, यो पर्दा खोलिदिनु नि बहिनी।
हजुर।
अनि आउनु न यता चाहिँ, लु, अरू तिनपल्ट गरौँ, फुललाई होइन, लु, अब तिनपल्ट गर्नुपर्छ।
फकिन्छ। लु हो, म लिएर आउनु अरे। भित्र पछि अब हवनको स्टार्ट हुँदै रहेछ यहाँनिर। यो चाहिँ लास्ट अब उयो हो।
अब चाहिँ नि, भाइ, के हो, नरिवल माथि राख्ने कि पानी समात्नु है, भन्ने अद्य मम काशी।
लु हवन स्टार्ट हुँदै रहेछ। लु यो खुला राखिदिनु होइन। लु चरो हाल्नु जानु, चरो हाल्नु जानु, म उयो बनाउँछु पुरी। पूजा हुँदैछ, फेरि घाम लाग्यो। यही हो मेरो माइती गाउँ टेक्दी बस्ती खरसाङ। यस्तो चाहिँ चारैपट्टि। यसको उतापट्टिको गाउँमा चाहिँ माथि जङ्गल देख्दैछ नि, त्यसको उतापट्टि चाहिँ त्यो जुन चाहिँ त्यो ठुलो पहिरोहरू गयो त्यो चाहिँ त्यो साइडमा हो। माथि डाउहिल चाहिँ यता माथि पर्छ, डाउहिल यता बाटै बाटो छ। अब क्यामेरामा त आउँदैन रहेछ, घरहरूले पनि छेलेको रहेछ। यहाँबाट चाहिँ यो रोड जुन चाहिँ छ, यो रोड देख्नुहुँदैछ, यो सिँढी यो भरि तलसम्म नै कनेक्ट छ। यो बाटो चाहिँ यता तल गोलाइसम्म, यता यहाँ तलनिर गोलाइ छ, यहाँसम्म कनेक्ट छ यो बाटो चाहिँ। त्यहाँदेखिको स्टार्ट भएर चाहिँ यो बाटो चाहिँ कहाँसम्म छ भन्दाखेरि चाहिँ यो बाटो देख्नुहुँदैछ जुन चाहिँ यो बाटो, यो बाटो चाहिँ माथि डाउहिलसम्म छ। यो बाटो चाहिँ डाउहिलको माथि मेन रोडसम्म नै छ यो बाटो चाहिँ। यहाँ चाहिँ तपाईँ सिधै डाउहिल निस्किन सक्छ। के भन्छ यहाँबाट डियर पार्कहरू, डाउहिलहरू, डाउहिल स्कुलहरू, चिम्नीहरू। पहिला पहिला हामी स्कुल पढ्दाखेरि हाम्रो साथीभाइहरू यो बाटो हिँडेर आउँथ्यो चिम्नीबाट स्कुल। अन्त सबै घरै घर भएको छ, पहिला त्यस्तो घरहरू थिएन। वरिपरिको नजारा चाहिँ यो मुनि चाहिँ धारा छ, जुन चाहिँ केराको पत्ता देख्नुहुँदैछ, यसको यसले चाहिँ छोपेको छ अरे, तर यसको ठिक मुनि चाहिँ धारा छ यहाँनिर। यहाँको उता पनि गाउँै गाउँ छ, यहाँबाट तेर्सो बाटो छ, यहाँबाट देख्नुहुँदैछ यो सानो सानो बाटो। यहाँ उता तेर्सो भएर सेन्ट मेरिजको रेन्जर कलेज पनि हल्का देख्दै रहेछ यहाँबाट। त्यस्तो छ है। भाइ सिमला मिर्च फलेको देखाउँछु ल। मेरो दिदीले चाहिँ यहाँनिर सानो गमलामा रोपेको छ, मजाको भएको रहेछ। यहाँ पनि भएको रहेछ, यहाँ पनि रोपिरहेको रहेछ, यहाँ पनि हुँदै रहेछ। सागहरू यसरी सारेको रहेछ, अर्किड यो के मजाको रहेछ हौ, यो राम्रै रहेछ यहाँ छ। यहाँ अर्किड फुलिरहेको रहेछ, व्हाइट कलरमा फुलिरहेको रहेछ, राम्रै रहेछ, मिठो भयो। चाहिँ केरा फलिरहेको रहेछ त है, यहाँ भर्खर देखेको थियो त केरा। अँ ए यहाँनिर केरा अनि बुङ्गा झुन्डिरहेको रहेछ यहाँनिर। यहाँ नेपालको ट्री यस्तो झ्याम्म भएको रहेछ। यो चाहिँ हाम्रो घरको छप्पर हो। अहिले चाहिँ म अघि फर्स्टको एउटा भिडियो चाहिँ मैले यहाँबाट गरेको थिएँ। अहिले जुन चाहिँ छप्परमा छु त्यो चाहिँ मेरो जेठी दिदीको हो। अब म अस्ति माथि ठुलो पहिरो गएको त्यो जग्गा देखाउँछु ल तपाईँहरूलाई। ए अघि मैले अघिको भिडियोमा जुन चाहिँ रोड देखाउँदै थिएँ यही अब यहाँबाट चाहिँ उकालो चाहिँ तपाईँको माथि डाउहिलसम्म जान्छ। अब हाम्रो ठुलो दिदीको माथि छप्परबाट चाहिँ त्यो पहिरो त देख्छ जस्तो त लागेन, तर गएको जग्गाको चाहिँ जहाँ जुन ठाउँमा चाहिँ पहिरो गयो त्यसको नजारा अलिकति देख्छु कि भनेर। यहाँ हेर्नुहोस् न, यहाँनिर नालीमा पनि पानी कति मजाले बग्छ, हाम्रो पानी नै हुँदैन, पानी नै यति सङ्लो फेरि। यहाँ चाहिँ मेरो माइतमा चाहिँ सबैजना चाहिँ फुलको सोखिनहरू हुनुहुन्छ। अब म माथि छप्परमा गएर चाहिँ तपाईँहरूलाई राम्रो नजारा, यहाँनिर फुलहरू यस्तो मजाले रोप्छ। ए म चाहिँ माथि छप्परमा आएँ, यस्तो छ अझै माथिबाट, अघि चाहिँ तलबाट छोपिएको थियो। यो अझै माथि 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 यस्तो छ। यहाँ पनि घर रहेछ। यो माथिको जुन चाहिँ सिन्टेक्स भएको माथिको घर देख्नुहुँदैछ त्योभन्दा माथि माथि अब डाउन निस्किने भने चाहिँ निकै माथि नै छ, तर एकदमै सिधा रोड उकालो उकालो उकालो। अन्त अस्ति चाहिँ यहाँबाट एकछिन ल उयो नजारा देखाइदिइहाल्छु। सेन्ट मेरिजको भ्यू पनि मजाले देख्छ यहाँनिर। सेन्ट मेरिज हो। अस्ति पहिरो गएको जग्गा चाहिँ जुन चाहिँ यो जङ्गल देख्नुहुँदैछ, यो बाँसहरू पनि अलिअलि उयो भएको छ यहाँनिर हो। यो चाहिँ पहिरो गएको चाहिँ ए यो माथिदेखि सोतारेर चाहिँ छेलेको रहेछ जङ्गलहरूले हो। त्यसको पनि अलिकति उता गयो भने मात्रै देख्छ, अलिअलि माटो चाहिँ देख्दैछु यहाँनिर। यहाँदेखिको लगेर चाहिँ तपाईँको अस्तिको पहिरोको कनेक्सन चाहिँ कहाँ भन्दाखेरि चाहिँ माथि यो जङ्गलको माथि पनि घर छ चाहिँ डाउहिल निस्किन्छ यहाँबाट सिधै। अन्त त्यहाँबाट चाहिँ पहिरो जाँदै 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 तानेर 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 चाहिँ यहाँबाट पनि सत्तै गएर चाहिँ यहाँबाट सिधै उसेल खोला जान्छ। त्यहाँनिर चाहिँ सोतारेर ल्याएको रहेछ त्यो पहिरो चाहिँ अहिले बुझ्दाखेरि चाहिँ। त्यो सेन्ट मेरिज पहिला सानो सानो हामी यतातिर खेल्थ्यौँ, यहाँनिर बारीहरू थियो, दामी दामी रुखहरू थियो, बाँसहरू झ्याम झ्याम थियो यहाँनिर, केराको पत्ताहरू झ्याम झ्याम थियो। यहाँबाट हामीले स्कुलबाट आउँदा यो बाटोहरू आउँथेँ। अनि त सबै घरहरू भएको छ, पुरानो मान्छे भन्ने एक दुई घर मात्रै लाग्यो मलाई त। यो चाहिँ हाम्रो माइली दिदीको घर। यहाँनिर चाहिँ यो सबै चाहिँ हाम्रो गाउँको। यो चाहिँ माथि छप्परमा आएर मैले खिचेको। यो माथि माथि सबै यहाँ माथि पुग्यो भने तपाईँको डाउहिल पुग्छ यहाँनिर। डाउहिल अझै माथि माथि पनि घरहरू छ है। फेरि अब नेक्स्ट भिडियोमा फेरि हाल्छु ल म ऊ तलतिर गएर। अघिको बाटो चाहिँ ओह्रालो यहाँ पानी, यो नालीको पानी, नालीको चाहिँ एकदम सफा पानी छ यहाँ। यहाँबाट बग्दै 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 तलसम्म छ, यो खोलासम्म छ यो नाली चाहिँ। यहाँनिर फुलहरू यो त चारैतिर फुलै फुलहरू हुन्छ, यहाँ त सबैले रोप्छ यहाँ चाहिँ फुलहरू।
लु अब चाहिँ सबै सक्यो, पूजाहरू पनि सक्यो, हवनहरू सबै भइसक्यो। अब यो लथालिङ्गै छ, यहाँनिर सँगाल्नुपर्छ, त्यति मात्रै हो, सबै भइसक्यो। अब पूजाको प्रसादहरू बाँड्नुपर्छ। अब फेरि तिहारमा आयो भने अब नेक्स्ट भिडियोमा फेरि हाल्नेछु के के। Bye bye.